हेलो, हाई एन्ड नमस्ते एभ्रिवान। थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदा झैँ राम्रा ठाउँका सस्ता तथा राम्रा घडेरीहरूको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म इटहरीको यो प्रगति चोकमा यहाँलाई लिएर आइरहेको छु। यदि यहाँलाई प्रगति चोक थाहा छैन भने बस पार्क र बीपी चोक बीचको यो बाटो जसलाई हामी प्रगति चोक भन्छौँ, अहिले यो बाटोबाट म यहाँहरूलाई थोरै दक्षिणतर्फ लिएर जाँदैछु। आज मैले देखाउने घडेरी यो फुलबारी टोलमा रहेको एकदमै राम्रो टाइल बिछ्याएको बाटोमा दक्षिणतर्फ मोडा भएको एक कट्ठा घडेरी छ, जसको मुख चाहिँ 45 फिट रहेको छ। सदा झैँ मैले जाने र बुझेसम्म बाटोमा आइपर्ने महत्त्वपूर्ण फिचरहरूको बारेमा विस्तृत रूपमा ब्रिफिङ गर्दै यहाँहरूलाई म अगाडि लैजाने भरमग्दुर आज पनि कोसिस गर्ने नै छु। मलाई यो भिडियोमा सम्पूर्ण कुरा बुझ्नका लागि कन्टिन्यू फलोअप गर्न नभुल्नुहोला। दुवैतिर भएका विशाल घरहरूको बीचबाट गइरहेको यो फराकिलो पिच रोडबाट अहिले हामी दक्षिणतर्फ झरिरहेका छौँ। यो प्रगति चोकबाट करिब करिब 200-300 मिटर तल झरिसकेपछि हामी घडेरी भएको स्थानमा तर्फ लाग्नेछौँ। अब हामी यो अभियन्ता टोल विकास संस्थाको बोर्ड यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ अहिले दाहिना मोडिएर हामी केही पश्चिमतर्फ लागिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो टाइल बिछ्याएको पुरा बाटो छ। यही बाटोमा जोडिएको आज मैले देखाउने यहाँहरूलाई जग्गा रहेको छ, जुन एकदमै राम्रो रेक्ट्याङ्गल सेपको जग्गा छ। र वरिपरिको घरहरू यहाँहरूले राम्रोसँग निहालिरहनु भएको होला। यो रेसिडेन्सियल हिसाबले एकदमै राम्रो बसोबास गर्न लायक छ। बाक्लै घरहरू, ठुला ठुला घरहरू र शान्त एकदमै सभ्य र समाज भएको ठाउँ छ यो। यहाँ ठुला ठुला विदेशी मोडलका घरहरू पनि बनिरहेको तपाईँ देख्न सक्नुहुन्छ। अब हामी करिब करिब घडेरीमा आइसकेका छौँ। आइसकेपछि म मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। अब म यहाँहरूलाई यो घडेरीको फुटेज मेरो ड्रोन क्यामेराको माध्यमबाट देखाउन गइरहेको छु, जसले वरिपरिका सम्पूर्ण दृश्यहरू पनि देखाउन सक्छ। अहिले म जहाँबाट यो ड्रोनलाई अपरेट गरिरहेको छु, दुवैतर्फ यो आली जस्तो देख्न सक्नुहुन्छ, एउटा सिधा सिमाना जस्तो। यो नै आज मैले देखाउने यो जमिन हो, जुन एकदमै राम्रो सेपको छ, रेक्ट्याङ्गल सेपमा। अगाडि जति मुख छ पछाडि पनि त्यति नै छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अगाडिपट्टिका घरहरू। यहाँ अहिले हामी आएको बाटो तपाईँ देख्न सक्नुहुन्छ। यो साइडबाट पनि तपाईँ यो दुईवटा आली जस्तो देख्न सक्नुहुन्छ। तल यो उत्तरपट्टिको घरको सिमानासम्मै रहेको छ। यसका अगाडिपट्टि बनेका घरहरू यहाँले राम्रोसँग निहालिरहनु भएको होला। म अझै उत्तरतर्फ ड्रोनलाई लगेर यो राम्रोसँग देखाइरहेको छु। यो तपाईँ एउटा काँक्राको चिरो जस्तो यो जमिनको टुक्रा देख्न सक्नुहुन्छ, दुवैतर्फ आली भएको। यही नै हो मैले आज त यहाँहरूलाई देखाउने यो घडेरी। यो एकदमै राम्रो वरिपरि कम्पाउन्ड राखेर अगाडि राम्रो पार्किङ राखेर घर बनाउन मिल्ने एकदमै शानदार जग्गा रहेको छ। यो छेउमा बनेको घरहरू देख्न सक्नुहुन्छ। यस्तै नै घर यो जग्गामा पनि हामी कम्पाउन्ड राखेर बनाउन सक्छौँ। यहाँ वरिपरिका घरहरू पनि यहाँले देखिरहनु भएको छ। फेरि पनि म यहाँलाई यो जग्गा पुनः देखाउन गइरहेको छु। बाटो र यसका अगाडिका घरहरू यहाँले राम्रोसँग निहालिरहनु भएको होला। अगाडिसम्म म यहाँहरूलाई यो जग्गासँग टचेको अथवा टच भएको बाटो के कस्तो छ भनेर अझै अगाडिसम्म ड्रोनलाई लिएर गएँ। अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ। जिल्ला सुनसरी, इलाका फुलबारी टोल इटहरी बजार, क्षेत्रफल 45 इन्टु 80 फिट एक कट्ठा, बाटो 20 फिट कायम, दूरी 400 मिटर बस पार्क रोडबाट र मूल्य 75 लाख। यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।